गुप्तेश्वर महादेव गुफा प्रवेश गरिरहेको छौँ। प्रवेशद्वार। गुप्तेश्वर महादेव जाने बाटो। यस्तो गुफा छ।
यहाँ गाई थियो नि त, गाई जस्तो लागेको त।
यो एकदमै अचम्मित खालको गुफा जहाँ ढुङ्गा ढुङ्गाले बनिएको छ। खै उमेश कता गयो? हो, यो गुफा चाहिँ एकदमै सेफ्टीसँग हिँड्नुपर्छ, टाउको ठोकिने सम्भावना। यसो अलिकति साइड साइडबाट जाउँ।
यस्तो गरी बनाएको
एकदमै सानो, एकदमै सानो एरिया। ओहो, हो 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 हो। यो एकदमै आश्चर्यजनक गुफा। तलतिर मान्छेको बहुत भिड। अनि यहाँबाट एकदमै चुहिरहेको छ।
नालीको पानी हो कि?
उमेश भाइ, कस्तो लागिरहेछ त?
एकदम आश्चर्यजनक र
यो
अविस्मरणीय क्षण मेरो यो।
एकदमै यो आकाशबाट पानी पनि झरिरहेको छ।
एकदम चाहिँ एकदम आकाशबाट होइन यो।
यो पुरा।
अन्धकारमय छ। यहाँ चाहिँ तल फेरि खोला भेटिन्छ। यो
अनि बाहिर
यहाँबाट चाहिँ फेरि खोलाका आगमन। यहाँबाट फेरि यो पानी चाहिँ कहाँ जान्छ भन्ने कुरो यो थाहा छैन।
अब त फेरि
यहाँबाट एकदम भित्र जान्छ।
बनाएको।
यो इमेजिङ गुफा छ यो, हेर्नुहुन्छ आश्चर्यजनक खालको गुफा, मान्छेको धेरै भिड। यो पानी चाहिँ यो परबाट यो आउँछ, यो पछि पानी अन्डरग्राउन्ड भएर जाँदो रहेछ। यो आश्चर्यजनक गुफा, गुफाभित्रको मन्दिर, गुफाभित्रको मूर्ति। यो एउटा भगवान्को आस्था हो। यहाँ मान्छेहरूले चाहिँ यो ढुङ्गाको खात लगाएर जाँदो रहेछ। पछि फेरि दर्शन गर्न आउँदाखेरि यो ढुङ्गाको खात लगाएको हुन्छ या हुँदैन भनेर यसको मान्यता रहेछ। यो हामी यहाँ फेरि रिटर्न ब्याक हुँदैछौँ।
यो के भइरहेछ गुफाभित्र? के भइरहेछ? आउनुहोस्, हेर्नुहोस्, खोजौँ, आउनुहोस्
यो अचम्म छ, यो चाहिँ सबै ढुङ्गै ढुङ्गाको गुफा हो। हामी फेरि अब फर्किँदैछौँ।
आउनुहोस्, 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 आउनुहोस्।
विषय टाउको ठोकिन्छ। ओम नमः शिवाय।
यो चाहिँ हाम्रो पोखराको के हो, गुप्तेश्वर मन्दिरबाट हामी बाहिर निस्किरहेको छौँ तल। देवी
आहा,